नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विकास निर्माण र गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाभित्र मात्र होइन, उपत्यकामै चुनौतीपूर्ण रहेको फोहोर मैला व्यवस्थापनको विषय उठान गर्ने प्रयास गर्नेछौँ। हामीले यदि फोहोर मैला व्यवस्थापन गर्ने भने अब विद्यालय स्तरबाट नै फोहोर व्यवस्थापनको शिक्षा ल्याउनु अनिवार्य छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा रहेको एक निजी विद्यालयले विद्यार्थीहरूलाई घरभित्रको फोहोर कसरी व्यवस्थापन गर्न सकिन्छ, कुहिने फोहोरहरूलाई व्यवस्थापन गरेर कसरी सहरलाई सुन्दर बनाउन सकिन्छ, त्यसका लागि एउटा अभ्यास सुरु गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
मानिस आफैले उत्पादन गरेको फोहोरको उचित व्यवस्थापन अहिले विश्वलाई नै चुनौतीको विषय बनेको छ। त्यही फोहोर व्यवस्थापनको चुनौतीबाट अछुतो रहन सकेको छैन काठमाडौँ महानगर। दैनिक बढ्दै गइरहेको फोहोरका कारण वातावरण प्रदूषणदेखि मानव स्वास्थ्यसम्म असर पार्ने काम गरिरहेको छ। प्राकृतिक रूपमा आफै फोहोर उत्पादन हुँदैन। मानवीय क्रियाकलापका क्रममा अनावश्यक वस्तुहरू फोहोरको रूपमा उत्पादन हुने गर्दछ। उत्पादित फोहोरको उचित किसिमको व्यवस्थापन हुन नसक्दा फोहोर टाउको दुखाइको विषय बन्दै आइरहेको छ। अलि गहिरिएर हेर्दा फोहोरलाई मोहर बनाएका प्रशस्तै उदाहरण देख्न सकिन्छ। काठमाडौँ महानगरभित्रको फोहोर व्यवस्थापनमा महानगरसँग गैर सरकारी तथा निजी संस्थाहरूले पनि हातेमालो गर्दै आइरहेका छन्। सबै निकायहरू क्रियाशील रहँदा रहँदै पनि सहर पूर्ण रूपमा फोहोरमुक्त रहन सकेको छैन। वातावरण जस्तै फोहोर व्यवस्थापनको विषय पनि अब विद्यालय स्तरको पाठ्यक्रममा नै राख्नुपर्ने अवस्था आइसकेको छ। विद्यालय स्तरदेखि नै फोहोर व्यवस्थापनमा विद्यार्थीलाई सजग गराउन सकिएन भने भविष्यमा फोहोरले विकराल रूप लिन सक्ने संकेत देखाइसकेको छ। यही परिवेशमा काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा रहेको बृहस्पति विद्या सदनले भने फरक शैली अपनाएको छ। झट्ट सुन्दा अचम्म पनि लाग्न सक्छ, तर बृहस्पति विद्या सदनले त्यस्तै गर्ने गरेको देखिन्छ। विद्यालयले फोहोरको उचित व्यवस्थापनका लागि अनौठो किसिमको अभ्यास पनि गर्दै आइरहेको छ। सो विद्यालयमा अध्ययन गर्ने साना विद्यार्थीहरूलाई फोहोरबारे सजग गराएको देखिन्छ। स्कुल आउने विद्यार्थीहरूले घरबाट फोहोर बोकेर आउँछन् र फर्कदा कम्पोस्ट मल लिएर जान्छन्।
यो मल घरमा ल्याएर के गर्छौ? बिरुवाहरूमा राख्छौ, फलफुलमा पनि हैन?
विद्यालयबाट निस्किने कुहिने फोहोरसँगै विद्यार्थीहरूलाई घरबाट कुहिने फोहोर ल्याउन लगाइन्छ। विद्यार्थीहरूले ल्याएका फोहोर संकलन गरिन्छ र संकलित फोहोरलाई विद्यालयमा रहेको आधुनिक प्रविधिको मेसिनमा हालिन्छ। 24 घण्टा पश्चात कम्पोस्ट मल उत्पादन गरिन्छ। विद्यार्थीहरूले ल्याएका र स्कुलबाट निस्किने फोहोरलाई आधुनिक प्रविधि प्रयोग गरी तयार गरिएको कम्पोस्ट मल विद्यालय हाताभित्रको बगैँचामा प्रयोग गरिन्छ भने विद्यार्थीहरूलाई पनि घर पठाइन्छ।
मलहरूलाई त्यो बनाउन सक्छौँ त्यो फोहोरहरूबाट। त्यो फोहोरलाई त्यो बिरुवामा दियो भने बिरुवा छिटै उग्छ। हामीले अहिले स्कुलमा बनाएको जस्तै घरमा पनि यस्तो बनाउन सिक्नुपर्छ। त्यही भएर सबैलाई सल्लाह दिनुपर्छ।
किचनको फोहोरहरूबाट म्यानर बनाएको छौँ। हामीले कसैलाई पनि थाहा छैन म्यानरबाट तरकारी एकदमै राम्रो हुन्छ, बारी पनि राम्रो हुन्छ।
मलहरू हामीहरूले घर लगेर बिरुवाहरूमा हाल्न सक्छौँ, त्यसले हामीहरूको धरती राम्रो हुन्छ।
हामीले घरबाट स्कुलमा फोहोरहरू ल्यायौँ अनि हामीले कम्पोस्ट गऱ्यौँ अनि हामीले घरमा लगेर बिरुवाहरूलाई हाल्यौँ।
आज हामीले घरहरूबाट ड्राई फ्रुटहरू ल्याएर त्यसलाई मल बनाएको छौँ।
हामीले घरबाट यसरी फोहोर ल्याएर जम्मा गऱ्यौँ र त्यसबाट मल बनाउन मिल्छ अनि यसले वातावरणको प्रदूषण पनि कम हुन्छ।
हामी यिनीहरूले गर्दा बिरुवाहरूलाई खाना दिन सक्छौँ, तिनीहरूले खाएर हामीलाई पनि फ्रेस एयर पाउन सक्छौँ अनि त्यो हाम्रोमा राम्रो छ।
हामीले हाम्रो घरबाट कुहिने तरकारीहरू ल्याएर स्कुलमा राख्यौँ। यस्तो गऱ्यौँ भने हाम्रो सहर स्वच्छ र सफा हुन्छ। त्यही भएर हामीले कुहिने सामानहरू बिरुवाहरूमा मल बनाएर राख्नुपर्छ।
विद्यालयले फोहोर व्यवस्थापनका लागि गरेको यस कार्यले अभिभावकहरूलाई सजग गराएको र घर तथा विद्यालयबाट निस्कने 60% फोहोर व्यवस्थापनमा सहयोग पुगेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष रमेश डंगोल।
घरमा भएको फोहोरहरू या अब स्कुलमा भएका फोहोरहरू लगभग लगभग 60% फोहोर चाहिँ यसलाई व्यवस्थापन भएर र एउटा कम्पोस्ट मल बनाउने जुन एउटा विधिबाट जुन एउटा चाहिँ सिस्टमबाट अहिले यो काम भएको छ, यो ज्यादै सराहनीय काम छ। अब मलाई लाग्छ अब यो सिस्टमलाई चाहिँ अब नेपाल सरकारले र एज अ होल एउटा समाजले यस्तै खालको एउटा चाहिँ मतलब प्रविधिबाट चाहिँ मतलब यदि फोहोर चाहिँ अब व्यवस्थापन गर्यो भने फोहोर व्यवस्थापन हुनुको साथसाथै एउटा कम्पोस्ट मलको एउटा चाहिँ उत्पादन हुने र त्यसले अरू चाहिँ मतलब बिरुवाहरूमा चाहिँ जुन प्रयोग गर्ने जुन एउटा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ, यसले चाहिँ निर्वाह गर्छ।
विद्यार्थीबाट संकलन गरिएको फोहोर मात्र नभई विद्यालयबाट निस्केको फोहोरलाई कम्पोस्ट मल बनाएर सार्वजनिक स्थलमा हरियाली प्रवर्धनमा सहयोग गरिरहेको छ विद्यालयले। यस्ता अभ्यासले विद्यार्थीहरूलाई फोहोरको पूर्ण प्रयोग र वातावरणीय स्वच्छताका बारे व्यवहारिक ज्ञान हासिल गर्नका लागि महत्त्वपूर्ण भएको विद्यालयका निर्देशक प्रवीण राज जोशीको भनाइ छ।
तपाईँको फोहोर भनेर फोहोर मात्रै फालेर होइन नि, फोहोरमा पनि कति चिज काम लाग्ने चिजहरू हुन्छन्। त्यो चिजलाई फेरि चलाउन सिक्नलाई पहिलादेखि नै नसिक्न पछि त जानिँदैन होइन। अनि त्यसमाथि पनि तपाईँको त्यो पहिलादेखिको भनाइ पनि छ नि एउटा, पानी र बानी भनेर सधैँ माथिबाट तल जान्छ भने अब हामीले गरेन भने बच्चाहरूले कसरी सिक्ने? हामीले स्कुलले नै गर्नु पर्यो। स्कुलले गरेर देखाइसकेपछि ए यस्तो पनि हुँदो रहेछ भनेर उनीहरूले सिक्न थाल्छन् अनि गर्न थाल्छन्। एउटा त्यतातिर भयो। अर्को चाहिँ अब हाम्रै पनि फोहोर बिस्तारै बिस्तारै व्यवस्थित गर्दै जान पाइयो। मलले अब हाम्रोमा यत्रो बोट बिरुवाहरू रोपिरहेछन्, तिनमा चलाउन पाइयो। अब हामीसँग एक्स्ट्रा भएको हामीले अब बाहिर कतैतिर बोट बिरुवाहरू रोपिरहेछन् भने त्यहाँ दिन पाइयो होइन। त्यो त सबैलाई फाइदाजनक चिज भयो नि त।
व्यावसायिक रूपमा सञ्चालित निजी विद्यालयले विद्यार्थीलाई व्यवहारिक ज्ञान भन्दा सैद्धान्तिक कुरालाई जोड दिने गरेका छन्। तर आफूहरूले व्यवहारिक ज्ञान मार्फत विद्यार्थीहरूमा बानीको विकास गर्ने प्रयास गरेको विद्यालयका प्रधानाध्यापक कुमार थापाको भनाइ छ।
शिक्षा भनेको किताबमा भएको कुरालाई पढेर अथवा कसैले रट्न लगाएर पढ्न लगाएर यहाँ दिमागमा राखेर परीक्षामा निकाल्नुलाई चाहिँ त्यति राम्रो शिक्षाको रूपमा हामी बुझ्दैनौँ, विशेष गरी यो प्रोग्रेसिभ एजुकेसनमा। र यो एउटा यस्तो मौका हो जहाँ हामीले यो फोहोर व्यवस्थापन गर्न लगाएर अहिलेको कति जरुरी छ, चाहे त्यो करिकुलममा होस् या नहोस्, यो वातावरणलाई राम्रो बनाउने आफ्नो जिम्मेवारी वहन गर्ने र जिम्मेवारी वहन गर्दाखेरि चाहिँ व्यवहारमा उतारेर गफमा मौखिक रूपमा मात्रै होइन भन्ने कुरामा सोचेको जुन परिवर्तन ल्याउनलाई धेरै नै यसले महत्त्वपूर्ण भूमिका खेलेको छ।
विद्यालयले उत्पादन गरेको कम्पोस्ट मललाई प्रयोग गर्न र विद्यार्थीहरूलाई प्रयोगात्मक अभ्यासका लागि विद्यालय आफैले कौशी तरकारी खेतीको प्रविधि प्रयोगमा ल्याइरहेको छ। प्रविधिबारे विद्यालयका अनुसन्धान अधिकृत किरण अटल भन्नुहुन्छ।
पनि केटाकेटीहरूले खानेकुराहरू खाएको हुन्छ है, त्यो चाहिँ वेस्ट वेस्ट मेटेरियल चाहिँ हामीले के गर्छ भने त्यो चाहिँ कम्पोस्ट बनाउँछौँ है। अब त्यो कम्पोस्ट बनाउनुको लागि चाहिँ 24 आवर्समा चाहिँ त्यो कम्पोस्ट चाहिँ हुन्छ, तर लोड सेडिङहरू भयो भने चाहिँ अलिकति तलमाथि ढिलो चाहिँ अलिकति चाहिँ हुन्छ। यो चाहिँ कम्पोस्ट भएपछि चाहिँ हामीले चाहिँ स्कुलकै बारीमा हाल्छौँ है। फर इक्जाम्पल हामीले यहाँ तल पनि हालेको छौँ है।
समाज परिवर्तनका लागि धेरै ठूलो कुराको आवश्यकता पर्दैन, आवश्यकता छ त मानसिकता परिवर्तनको। बालबालिका भोलिका कर्णधार हुन्। बालबालिकाको बानी विकास विद्यालयबाट हुने गर्दछ। किताबमा भएको ज्ञानलाई व्यवहारिक रूपमा प्रयोग गरिएन भने प्राप्त ज्ञानको कुनै औचित्य रहँदैन।
यो फोहोर व्यवस्थापन गर्ने क्रममा यो अहिले स्कुलको मात्र कुरा होइन, अहिले मैले देखिरहेको छु धेरै ठुल्ठुलो चाहिँ अफिस भयो होइन, धेरै ठुल्ठुलो कारखाना भयो, त्यहाँबाट निस्किने फोहोरलाई चाहिँ मतलब व्यवस्थापन गर्नको लागि अब यो जुन मैले एउटा जुन एउटा यहाँ एउटा चाहिँ एउटा सिस्टम देखेँ, यो ज्यादै राम्रो लाग्यो र यसलाई हामी के गर्छौँ भने अरू चाहिँ मतलब एउटा चाहिँ स्कुललाई पनि र अरू चाहिँ मतलब ठुल्ठुलो फ्याक्ट्रीहरूलाई पनि अरू या चाहिँ अरू कुनै पनि समाजमा पनि हामी यसको बारेमा एउटा चाहिँ इन्टिग्रेसन कार्यक्रम गरेर यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सक्छ भन्ने कुरामा हामी अग्रसर हौँ।
विश्वमा बढ्दै गइरहेको प्रदूषण न्यूनीकरण र फोहोर व्यवस्थापन गर्न धेरै प्रयासहरू भइरहेका छन्। भविष्यका नेतृत्वकर्ता विद्यार्थीहरूलाई सामाजिक रूपान्तरणका लागि व्यवहारिक ज्ञान आवश्यक छ। वातावरण स्वच्छता र फोहोर व्यवस्थापनका लागि विद्यालयले गरेको यस्ता कार्यहरू स्थानीय तहसँग हातेमालो गरी अगाडि बढ्न सके फोहोर व्यवस्थापनको समस्या समाधान गर्न निकै सहज देखिन्छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, साना नानीहरूलाई घरभित्रको कुहिने फोहोर व्यवस्थापन गर्ने तरिका सिकाउन सक्यो र विद्यालय स्तरबाट नै फोहोर मैला व्यवस्थापनका लागि शिक्षा ग्रहण गराइदिने हो भने काठमाडौँ उपत्यकाभित्र मात्र होइन, नेपालकै फोहोर व्यवस्थापनमा नयाँ आयाम थपिन जान सक्छ। यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।